आज यस भिडियो मार्फत काठमाडौं उपत्यका भित्रको टुडिखेलमा रहेको भोथाङगोन्पो अर्थात् श्री महाकालको बारेमा जानकारी राख्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टसिदेले। महायान बौद्ध दर्शन शास्त्र अनुसार र त्यसभित्रको पनि वज्रयान बौद्ध दर्शन शास्त्र अनुसार बुद्ध बोधिसत्वहरूले प्राणीहरूको हित गर्दै जाने क्रममा समय समयमा शान्तको रूप धारणा गरिएको, समय समयमा क्रोधीको रूप धारणा गरेर प्राणीहरूको उद्धार गरिएको कुरा उल्लेख गरेको पाइन्छ। सोही क्रममा फक्पा चेरेसिक अर्थात् आर्य अवलोकितेश्वरले पनि शान्तको रूप धारणा गर्ने, क्रोधीको रूप धारणा गर्दै प्राणीहरूको उद्धार गर्दै जाने क्रममा आर्य अवलोकितेश्वरले क्रोधीको रूप धारणा गरेर प्राणीहरूको हित कार्य गर्दै जाने क्रममा काठमाडौं उपत्यका भित्र रहेको टुडिखेलको भोथाङगोन्पो अर्थात् श्री महाकाला पनि आर्य अवलोकितेश्वरकै निर्माणकायको रूपमा, अवतारीको रूपमा क्रोधी रूप धारणा गरिएको मध्येको एक रहेको छ भन्ने कुरा महान विद्वान बौद्ध पण्डितहरूले उल्लेख गरिएको, विशेष गरेर खाम्डुल रिम्पोछे जो चाहिँ बौद्ध तीर्थहरू यसरी अवलोकन गर्दै त्यहाँको जानकारी लिँदै जाने क्रममा उहाँले रचना गर्नुभएको किताबमा पनि उल्लेख गरिएको र विद्वान परम पूजनीय गुरुहरूले पनि भोथाङ गोम्पोको बारेमा यस प्रकारले बताउनु भएको छ। काठमाडौं उपत्यकाको टुडिखेलमा रहेको श्री महाकालालाई भोथाङगोन्पो भनेर यसरी नाम रहनुको कारण भोट भन्नाले तिब्बत वा भोटलाई बुझ्दछ, थाङ भन्नाले चौर, गोन्पो भन्नाले महाकाला वा श्री महाकाला भन्ने अर्थ लाग्दछ। सातौं शताब्दीमा जब भोट वा तिब्बतको धर्मराजा सोङचेन गम्बोले नेपालको राजा अंशु वर्माको छोरी भृकुटीलाई बिहे गरेर लैजाने क्रममा तिब्बतको धर्मराजा सोङचेन गम्बोको मन्त्री लगायतका विभिन्न तिब्बतवासीहरू नेपाल आउनु भएर राजकुमारीलाई यसरी स्वागत गरेर लैजाने क्रममा उहाँहरू जहाँनिर अहिले टुडिखेलमा महाकालाको मन्दिर रहेको छ त्यहाँ वरिपरि बास बस्नुभई र साथै अंशु वर्मा राजाले आफ्नो छोरी भृकुटीलाई यसरी विदाई गर्ने क्रममा विभिन्न दाइजोसहित त्यहाँबाट विदाई गरेर पठाएको कारणले गर्दाखेरि बेथाङ बेथाङ भनेर यसरी रहनु गएको भन्ने उल्लेख गरेको पाइन्छ भने पछि त्यहाँनिर श्री महाकालको मूर्ति स्थापना वा मन्त्री स्थापना भइसकेपछि गोन्पो नाम थपिएर भोथाङगोन्पो अर्थात् श्री महाकाला भनेर यसरी नाम रहन गएको भनेर विभिन्न विद्वान गुरुहरूले यसरी उल्लेख गर्नुभएको छ किताबहरूमा। यो तीर्थ काठमाडौँ टुडिखेलको पश्चिम मुख्य सडकको छेउमै अवस्थित छ। यस महाकाला मन्दिरभित्र महाकाला अर्थात् हिन्दू धर्मावलम्बीहरूले शनिदेवको नामले पुजिने गरिएको पाइन्छ। यस महाकालाको मूर्तिको उत्पत्तिको बारेमा इतिहासकारको बीचमा दुई मत रहेको पाइन्छ। परम पूजनीय खान्डोल रिम्पोछे लगायतका विद्वान गुरुहरूले बताएका अनुसार कसैले यो मूर्ति स्वयं उत्पत्ति भएको भनेर मानिन्छ भने कसैले प्राचीन कालमा पल्गुन फाक्पा लुटुप अर्थात् आचार्य नागार्जुनले भारतमा कालो ढुङ्गाको शिलाको महाकालाको मूर्ति 108वटा उहाँले निर्माण गर्नुभएको थियो। उहाँले बनाउनु भएको 108वटा महाकालाको मूर्ति मध्येमा अहिले टुडिखेलमा अवस्थित भोथाङगोन्पो अर्थात् श्री महाकालाको मूर्ति पनि एक हो भन्ने कुरा कुनै गुरुहरूले यसरी चाहिँ विद्वान गुरुहरूले बताएको पाइन्छ। र साथै प्राचीन कालमा आचार्य नागार्जुन स्वयंले यस भोथाङगोन्पो अर्थात् श्री महाकालको मूर्ति उहाँ स्वयंको हातले चाहिँ बनाउनु भएको कुरा पनि उल्लेख गरेको पाइन्छ। बुद्ध धर्मको संरक्षण र विकासको लागि महाकालाको कालो रङको शिलाको मूर्ति 108वटा आचार्य नागार्जुनले बनाउनु भएको र ती मूर्तिहरूमा तान्त्रिक रिद्धि शक्ति प्राण प्रतिष्ठान प्रदान गरी धर्मपालकको रूपमा भारत, नेपाल, तिब्बत र मङ्गोलिया लगायत अनेक मुलुकहरूमा उहाँले पठाउनु भएको कुरा पनि इतिहासमा उल्लेख गरेको पाइन्छ। यसै मूर्ति मध्येमा नेपालमा पठाएको महाकालको मूर्ति मध्येमा टुडीखेलमा अवस्थित भोथाङगोम्पो अर्थात् श्री महाकालको मूर्ति पनि एक रहेको कुरा पनि गुरुजनहरूले यसरी उल्लेख गरेको पाइन्छ। यो महाकालको मूर्ति प्राचीनकालमा पाटनको पुल्चोक डाँडा हाल अक्षेश्वरी महाविहार रहेको स्थानमा थियो। इस्वी सम्वत 1349मा भारत बङ्गालको सुल्तान उद्दिनले नेपालमा घातक आक्रमण गरेको र सो आक्रमणमा पाटन क्षेत्र, स्वयम्भूनाथ क्षेत्र, पशुपति क्षेत्र लगायत काठमाडौँ उपत्यकामा रहेका सबैजसो धार्मिक स्थलहरू धेरै नै प्रभावित भएको थियो। त्यस आक्रमणमा सबैभन्दा बढी पाटन र स्वयम्भूनाथको पश्चिम क्षेत्र प्रभावित भएको थियो। पाटन क्षेत्रका अधिकांश विहारहरू आगजानीमा पर्यो भने स्वयम्भूनाथको पश्चिमपट्टिको गाउँ बस्तीहरू त सखाप नै पारे। त्यसकारण सो क्षेत्रमा आजसम्म पनि बाक्लो बस्ती कायम हुन नसकेको हो भन्ने कुरा उल्लेख गरिएको छ। त्यस समयमा सुल्तान उद्दिनको फौजले यस महाकाला वा भोथाङगोम्पोको शिलाको मूर्ति पुरै नष्ट गर्न नसके तापनि मूर्तिको नाकको टुप्पा र आसानको एक कुनामा क्षति पुर्याएको थियो। पाटनमा आक्रमण हुँदा भोथाङगोम्पो अर्थात् श्री महाकाला वा शनिदेव महाकाला पुल्चोक डाँडाबाट उडेर टुडीखेल हाल महाकालाको मन्दिर भएको स्थानमा आउनुभएको थियो भन्ने कुरा उल्लेख गरिएको छ। उक्त स्थानमा मन्दिर स्थापना गरी महाकालाको मुख पश्चिम स्वयम्भूनाथतिर फर्काएर स्थापना गरे। महाकालाको मुहार पश्चिमतर्फ फर्केको कारण स्वयम्भूनाथको रक्षाको साथै पश्चिम दिशाबाट हुने विभिन्न खतरा विघ्नबाधाहरूको रक्षाको लागि उहाँको मुहार पश्चिम दिशातिर फर्काएको हो भन्ने कुरा महान विद्वान पण्डित गुरुहरूले यसरी उल्लेख गर्नुभएको छ। त्यस्तै गरेर परम पूजनीय जेटल रिम्पोछेज्यूले काठमाडौँ उपत्यकाभित्र रहेको भोथाङगोम्पो अर्थात् श्री महाकालको बारेमा एक श्लोक 4 लाइन स्तुति उहाँले यसरी रचना गर्नुभएर भोथाङगोम्पो अर्थात् श्री महाकालको बारेमा यसरी बयान गर्नुभएको छ, बताउनु भएको छ। हुङ ह्री चेन्रे सिगडुल महाकाला र सेङ अर्थात् हुङ भन्नाले भोथाङगोम्पो अर्थात् श्री महाकालालाई पुकारिएको, आह्वान गरिएको हो भने ह्री मन्त्र चाहिँ भोथाङगोम्पो अर्थात् श्री महाकाला स्वयं आर्य अवलोकितेश्वर चेरेसीको क्रोधी रूपको अवतारी हुनुहुन्छ। त्यसै कारणले आर्य अवलोकितेश्वरको मूल मन्त्र ओम मानी पेटमे हुङ ह्री मध्येमा ह्री मन्त्र अन्तिममा रहेको छ। यो ह्री मन्त्र चाहिँ मणि मन्त्रको सारको रूपमा र चित्तको बीजको रूपमा पनि बुझ्ने गरिन्छ। चेन्रे सिगडुल भन्नाले आर्य अवलोकितेश्वरको निर्माणकाय क्रोधी रूप धारणा गर्नुभएको महाकाला अर्थात् भोथाङगोम्पो श्री महाकाला तपाईँ स्यङ अर्थात् अवतरित हुनुभएको श्री महाकालामा भोथाङगोम्पोमा अवतरित हुनुभएको रूप धारणा गर्नुभएको तपाईँको कुसुङ थुक अर्थात् कु काय सुङ वाका थुक अर्थात् चित्त, काय वाका चित्त अधिष्ठान रहेको गुण अर्थात् महाकाला तपाईँ लगायत खोर्चे अर्थात् वरिपरिका महाकाला सम्पूर्णलाई क्षतोसल अर्थात् प्रार्थना गर्दछु, स्तुति गर्दछु। दक्ष यन्सो अर्थात् म लगायत सम्पूर्ण प्राणीहरूले यन्सो अर्थात् भौतिक वस्तुहरू अर्पण गरिएको पुण्यको प्रभावले गर्दाखेरि उक्त भौतिक वस्तु अर्पण गरिएको प्राणीहरूको दोधन अर्थात् इच्छा आकाङ्क्षा सम्पूर्ण गेग्मेदु अर्थात् बाधा अडचन रहित डुबी अर्थात् सिद्ध गर्नका लागि उक्त इच्छा आकाङ्क्षा पूर्ति गर्नका लागि तपाईले भोथाङगोन्पो अर्थात् श्री महाकाल तपाईले खाजिन ग्याप्तेन अर्थात् हामी सबैको पछाडि बस्नु भई उभिनु भएर तपाईले साथ र सहयोग गरिदिनुहोस्। दङ्डो ज अर्थात् एउटा साथीको रूपमा उभिएर जसरी एउटा साथीले जीवनभर अर्को साथीलाई साथ र सहयोग दिने गर्दछ, त्यसरी नै तपाईले हामीलाई यसरी नै हाम्रो कुनै पनि इच्छा आकाङ्क्षा, कार्य सफलता इत्यादि सम्पूर्ण सिद्ध गर्नका लागि, हासिल गर्नका लागि, सफलता प्राप्त गर्नका लागि, उक्त कार्य सफलता दिलाउनका लागि तपाईले हामीलाई पछाडिबाट उभिएर सधैँ सदा सर्वदा चाहिँ यसरी चाहिँ साथ र सहयोग दिनुहोस् भनेर चाहिँ यसरी चाहिँ पुकारिएको हो अथवा प्रार्थना गरिएको। परम पूजनीय झ्याटल रिम्पोछेद्वारा रचना गर्नुभएको यस एक श्लोक अर्थात् यस चार लाइनको स्तुतिमा यस प्रकारको परम पूजनीय झ्याटल रिम्पोछेज्यूले बताउनु भएको छ। भोथाङगोन्पो अर्थात् श्री महाकालको मुद्रा र आसनहरू। कालो रङको कालो ढुङ्गामा हुनुहुन्छ, एक मुहार दुई हात, जसमध्येमा एक हातले हतियार जसलाई चाहिँ हामी ढिकुक भनिन्छ, एक प्रकारको धारिलो हतियार जुन चाहिँ झन्डै झन्डै बन्चरो आकारको हतियार धारणा गर्नुभएको छ भने एउटा हातले चाहिँ खड्क धारणा गर्नुभएको छ र अर्को हातले अमृतले भरिएको कपाली धारणा गर्नुभएको छ र उहाँ लासमाथि चाहिँ यसरी चाहिँ उभिनु भएको अवस्थामा एकदमै क्रोधी रूपमा हामीले उहाँलाई दर्शन गर्न सकिन्छ। यस टुडिखेलमा अवस्थित भोथाङगोन्पो अर्थात् श्री महाकाललाई तपाईँ हामीले श्रद्धा भक्तिपूर्वक प्रार्थना गर्ने, त्यहाँ गएर चाहिँ विभिन्न वस्तुहरू के के अर्पण गर्नुपर्दछ, कसरी अर्पण गर्ने भन्ने कुराको जानकारी राख्नु पर्दाखेरि उक्त ठाउँमा हामीले विशेष गरेर अर्पण गर्ने चिज भनेको तरल पदार्थ रहेको छ, विशेष गरेर रक्सीहरू, विशेष गरेर महाकालाहरूलाई चाहिँ महायानाभित्र नि वज्रयानभित्रमा जुन महाकालाहरूलाई अर्पण गर्ने वस्तुहरू चाहिँ रक्सी रहेको छ, एकदम कडा खालको रक्सी, विभिन्न इत्यादि ब्रान्डको, अब अहिले त विभिन्न ब्रान्डको रक्सीहरू किन्न पाइन्छ, लोकल पनि पाइन्छ, ती रक्सीहरू हामीले त्यहाँ गएर अर्पण गर्न सकिन्छ। र अर्पण गर्दै गर्दाखेरि सबसे उत्तम जुन महाकालको पाठहरू रहेको छ त्यो पाठहरू वाचन गर्दै अर्पण गर्न सकिएको खण्डमा एकदमै राम्रो हुनेछ। अब त्यो पाठहरू दुई प्रकारको रहेको छ। संक्षिप्तमा पाठहरू वाचन गर्दै अर्पण गर्ने हो भने माथि मैले अघि उल्लेख गरेको परम पूजनीय झ्याटल रिम्पोछेज्यूले रचना गर्नुभएको उक्त एक श्लोक जुन 4 लाइनको रहेको छ, उक्त स्तुति पाठ वाचन गर्दै यसरी चाहिँ मनोकामना मनबाट चाहिँ यसरी प्रार्थना गर्दै उक्त के अर्पण गरिएको छ अर्पण गर्दै प्रार्थना गर्नुपर्दछ। यदि अलिकति बृहत रूपमा गर्ने हो भने चाहिँ महाकाला भोथाङगोन्पो स्वयंको सोल्खा पनि भनिन्छ, उहाँको पाठ रहेको छ स्तुति, त्यो अलि बृहत रूपमा रहेको छ, 5-6 पाना नै रहेको छ। त्यो पाठहरू वाचन गर्दै पढ्दै पनि भोथाङगोन्पो अर्थात् श्री महाकालालाई त्यहाँनिर गएर हामीले उक्त तरल पदार्थहरू श्रद्धा भक्तिपूर्वक यसरी चाहिँ अर्पण गर्न सकिन्छ। अब यसो गरेको खण्डमा के सिद्ध हुन्छ, के फाइदा हुन्छ भनेको छ भने अब भोथाङगोन्पो अर्थात् श्री महाकाला स्वयं आर्य अवलोकितेश्वर चेरिसीकै क्रोधीको रूप हुनुहुन्छ। उहाँ अब संसारिक सम्पूर्ण दुःखबाट मुक्त भएर आर्यभूमिको ज्ञान प्राप्त भएको अर्हत हुनुहुन्छ। त्यसै कारण गर्दाखेरि श्रद्धा भक्तिपूर्वक यदि हामीले कुनै पनि वस्तु त्यहाँ गएर अर्पण गरियो, विशेष गरेर रक्सीहरू अर्पण गरियो भने पाप कर्महरू प्रायश्चित गर्ने, विभिन्न ग्रह दशाहरू स्वस्ति शान्ति हुने, आफ्नो मनोकाङ्क्षाहरू पूर्ति हुन्छ भनिएको छ। आफ्नो कुनै पनि कार्यहरू जति कोसिस गर्दा पनि सफल भएको छैन, कामहरू राम्रोसँग भनेको अनुसार भएको छैन, जुनै पनि क्षेत्रको होस्, कुनै पनि कामहरू कार्य सफलताको लागि, इच्छा आकाङ्क्षा पूर्तिको लागि र साथसाथै उहाँ स्वयं संसारिक छेक्योङसोमा अर्थात् धर्मपाल नभएको कारणले गर्दाखेरि असंसारिक संसारबाट मुक्ति भइसकेको धर्मपाल भएको कारणले गर्दाखेरि उहाँलाई स्तुति गर्दाखेरि अवश्य पनि पाप कर्म प्रायश्चित भएर पुण्य त प्राप्त हुन्छ नै। अनि विशेष गरेर त्यहाँनिर चाहिँ बौद्ध मार्गीहरू चाहिँ विशेष तिथिमितिमा जाने गर्दछ। जस्तै प्रत्येक महिनाको 3 महिना, यो नेपालीको पात्र अनुसार होइन, बौद्ध ज्योतिष शास्त्र अनुसार, बौद्ध ज्योतिषको पात्र अनुसार प्रत्येक महिनाको 9 गते, 19 गते र 29 गते यी तीनवटा तिथि चाहिँ महाकालको तिथि, छोक्योङ सुङमाको तिथि, धर्मपालको तिथि पर्दछ। यी तीनवटा तिथि मध्येमा पनि सबसे उत्तम चाहिँ फेरि प्रत्येक महिनाको 29 गतिको दिनलाई चाहिँ महाकालको तिथिको विशेष तिथि मानिन्छ। सो दिनमा चाहिँ विशेष गरेर बिहानै 4 बजे 3 बजेदेखि चाहिँ तपाईँले त्यहाँनिर विभिन्न बौद्ध मार्गीहरू त्यहाँ भोथाङगोन्पो अर्थात् महाकाललाई रक्सी अर्पण गराउँदै, विभिन्न तरल पदार्थहरू अर्पण गराउँदै उहाँको पाठ वाचन गर्दै प्रार्थना गरिएको हामीले प्रत्यक्ष आजको दिनसम्म पनि देख्न पाइन्छ। र साथसाथै हिन्दू धर्मावलम्बीहरूले शनिदेवको रूपमा श्रद्धा भक्तिपूर्वक पुज्ने गरिन्छ। त्यति नै उहाँहरूले पनि विभिन्न तिथिमितिमा फेरि एकदमै घुइँचो र एकदमै भिडभाड लागेको हामीले प्रत्यक्ष आजको दिनसम्म पनि त्यहाँबाट त्यो बाटोबाट हिँड्दै गर्दाखेरि अथवा त्यो तीर्थ दर्शन गर्न जाँदाखेरि देख्न पाइन्छ। अब बौद्ध मार्गीहरूले विशेष गरेर त्यहाँनिर जानुको कारण अघि माथि उल्लेख गरि नै हाले, आफ्नो मनोकाङ्क्षा पूर्ति हुनको लागि कुनै पनि कार्य तपाईँको सफल भएको छैन भने त्यो कार्य सफलताको लागि जुनसुकै क्षेत्रको कार्य होस्, उक्त कार्य शीघ्र रूपमा छिटो छरितो रूपमा सफलता होस् भनेर मनोकामनाको लागि मान्छेहरू जाने गर्छ र सोही गरिएकै अनुसार पनि सोही प्रकारको फल प्राप्त भएको कुरा विभिन्न जसले चाहिँ त्यहाँनिर गएर प्रार्थना गरेर आफ्नो कार्य सफलता प्राप्त भएको छ उक्त व्यक्तिहरूको भनाइ पनि सोही प्रकारको रहेको छ। विभिन्न प्रत्यक्ष यसरी चाहिँ महसुस गरिएको व्यक्तिहरूले पनि उल्लेख गरेको पाइन्छ। सो त्यसै कारणले हामी पनि त्यहाँनिर त्यो तीर्थको विशेषता बुझेर, त्यहाँको इतिहास बुझेर चाहिँ श्रद्धा भक्तिपूर्वक त्यहाँनिर गएर प्रार्थना गर्ने, त्यहाँनिर के अर्पण गर्नुपर्दछ, कसरी अर्पण गर्नुपर्दछ भन्ने कुरा त मैले माथि उल्लेख गरि नै हालेँ। यदि हामीले यसो गरिएको खण्डमा हाम्रो कुनै पनि कार्यहरू नबनिएको छ, जति कोसिस गर्दाखेरि पनि त्यो कार्यहरू सफलताको लागि पनि हामीले त्यहाँ गएर प्रार्थना गर्न सकिन्छ। हवस् त, यस भिडियो मार्फत विशेष गरेर काठमाडौं उपत्यकाभित्र रहेको टुडिखेलको भोथाङगोन्पो अर्थात् श्री महाकाल, जुन चाहिँ चेनरेसिक अर्थात् आर्य अवलोकितेश्वर स्वयंको क्रोधी रूपको अवतारी हुनुहुन्छ, उहाँको बारेमा छोटो मिठो जानकारी राख्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, जय सिद्धेले।